विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयका उपकुलपति डाक्टर रमेश ढुङ्गेलज्यू, हाम्रो यो भूमि यहाँहरू हामी सबैजनालाई विदितै छ, अरुण उपत्यका हामी विभिन्न गुण र विशेषताहरूले भरिपूर्ण भएको यो स्थान हो, पवित्र देवभूमि हो। यो कुराको सन्दर्भमा हामीसँग शिवधारादेखि लिएर वरुणदेखि लिएर मनोकामना, यी वरिपरि सिद्धकाली देवीदेखि लिएर यी हाम्रा धेरै धार्मिक शक्तिपीठहरूद्वारा हामी संरक्षित छौँ। त्यस्तै महत्त्वपूर्ण कुरा ज्ञान चक्षुको रूपमा बालागुरु षडानन्दले यही ठाउँमा आफ्नो योगदान, ध्यान, तपस्या र शिक्षाको ज्योति फैलाउनु भएको थियो। त्यस्तै ध्यान चक्षु र राजनैतिक सामाजिक क्रान्तिको रूपमा संसारलाई नै एउटा महिलाको नेतृत्वमा भएको विद्रोहले संसारको ध्यानाकर्षण गराउन सक्ने गरेको माता योगमाया पनि हामीले यही क्षेत्रमा पाएका छौँ। प्राकृतिक रूपबाट अरुण वरुणदेखि लिएर विभिन्न पवित्र नदी खोलाहरू हामीसँग हाम्रो सुरक्षा कवचको रूपमा हामीलाई बचाउने, यो चाहिँ हामीलाई यो अन्न उत्पादनदेखि लिएर सारा कुरा गर्ने यस्ता पवित्र नदीहरू पनि हामीले हाम्रै साथमा पाएका छौँ। सर्वप्रथम अमेरिकन मानवशास्त्री लेखिका बारबारा अजिज निम्री उहाँ यो क्षेत्रको अध्ययनमा आउनुभयो। यो क्षेत्रको अध्ययनमा आइसकेपछि उहाँले मजुवाबेसी, मनोकामना, बालागुरु षडानन्दको दिङ्ला यी ठाउँहरूमा गएर उहाँले अध्ययन गर्नुभयो। अध्ययन गर्दै जाँदा योगमायाको बाणी, जसलाई योगबाणी भनेर पनि, सर्वार्थ योगबाणी भनेर पनि भनिन्छ, त्यहाँनिर सबैजना मान्छेहरूले ती आश्रमहरूमा गाउँ गाउँमा बुढापाकाहरूले योगमायाको त्यो बाणीको चाहिँ उहाँहरूले त्यो बाणी भनेको सुन्नुभयो र योगमायाको बारेमा अध्ययन गर्दै जाँदा उहाँ विलक्षण अत्यन्तै क्रान्तिकारी व्यक्ति हुनुहुँदो रहेछ। उहाँले समाज परिवर्तनको लागि यो राजनीतिसँग जोडेर क्रान्तिकारी कदमहरू उठाउनु भएको रहेछ। त्यो भनेको धर्मराज्य माग्नु भएको रहेछ। त्यो धर्मराज्य भनेको अहिले तुलना गर्दा गणतन्त्र भन्दा पनि माथि जनताका हक अधिकारहरू स्थापित गराउने कुरा उठाउनु भएको रहेछ भनेर उहाँले अमेरिकाबाट प्रकाशन हुने पत्र पत्रिकामा प्रचार गर्नुभयो। सँगसँगै उहाँले पुस्तक लेख्नुभयो योगमायाको बारेमा। त्यस पछाडि नेपालका लेखकहरूको पनि ज्ञान खुल्यो र अहिले योगमायाको बारेमा 25-30 जना भन्दा बढी लेखकहरूले योगमायाको बारेमा पुस्तक लेख्नु भएको छ। निलम कार्की निहारिकाले लेख्नुभएको योगमाया उपन्यासले त मदन पुरस्कार पनि जितिसकेको कुरा हामीलाई थाहा छ। त्यो दौरानमा यस क्षेत्रमा योगमायालाई आजभन्दा 30 वर्ष अगाडि श्रुति लेखन सुनेको आधारमा लेख्नुपर्ने, त्यो पनि परिपक्व नभएको, एउटाले एक थोक भन्छ, अर्काले अलिकति फरक ढङ्गले भन्छ, त्यस्तो कुरालाई सङ्कलन गरेर दस्तावेज नभेटिएको अवस्थामा आजभन्दा 30 वर्ष अगाडि यही हिमालय किरण पब्लिक क्याम्पसका पूर्व क्याम्पस प्रमुख मातृका प्रसाद तिम्सिनाले योगमायाको बारेमा पुस्तक लेख्नुभयो। त्यो पुस्तकले विशेष गरी योगमायालाई देशभरि चिनाउन विशेष महत्त्व गर्यो र 2070 साल, म 70 साल आउनुभन्दा अगाडि अलिकति हजुरहरूलाई जोड्न चाहन्छु, 35-36 सालतिर नेकपाका संस्थापक निर्मल लामा, उहाँको विवाह हामीले चाहिँ विष्णु कुमारी वाइबा पारिजात भन्छौँ, उहाँको बहिनीसँग भएको नेकपा एकता केन्द्रका त्यो पार्टीका कार्यकर्ताहरू उहाँहरू यो भोजपुरको नेपाली डाँडा भन्ने ठाउँमा आएर उहाँहरूले भूमिगत रूपमा योगदान गर्नुभएको। यो क्षेत्रतिर आउँदाखेरि योगमायाको बारेमा विशेष कुरा हुन थालिसकेपछि त्यहाँ उहाँहरूले योगमाया बुझ्दै जानुभयो र योगमायाको बारेमा उहाँहरूमा गहिरो एउटा क्रान्तिकारी विचार राख्ने, धर्म राज्य भनेको चाहिँ जनताको हक अधिकारसँग जोडेको कुराहरू राख्ने, यो यस्तो खालको कुरा रहेछ भनेर उहाँहरूले यो कुरालाई अलिकति बोकेर हिँड्नुभयो। अब 2070 सालमा आइसकेपछि नेकपाकै तर्फबाट त्यो नेकपा माओवादीमा नेकपा एकता केन्द्र विलय हुन गयो अथवा मिलन हुन गयो। त्यो पछाडि बनेको नेपालको सरकार जो केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र नेकपा एकता केन्द्र पूर्व पार्टी अहिले त्यस पछाडि भएको माओवादी पार्टीको तर्फबाट नेपाल सरकारको शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। हो, उहाँले त्यो मन्त्रीमण्डलको कालमा योगमायाको नाममा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने भनेर 2070 सालमा सरकारको बजेट नीति तथा कार्यक्रममा यो आयो। त्यस पछाडि हामीहरूलाई पनि, अरुण उपत्यकावासीहरूलाई पनि यो कुरा चाहिँ विदुषी योगमाया हिमालयन अथवा त्यतिखेर यो हिमालयन र विश्वविद्यालय जोडिएको थिएन, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय हुनुपर्छ भन्ने थियो। यो विश्वविद्यालय अरुण उपत्यकामा राख्नुपर्छ भनेर हामीले डाक्टर मातृका तिम्सिनाको अगुवाईमा भविन्द्र अधिकारी र म तीनजना भएर यो कुराको सुरुवात गऱ्यौँ र हामीले विभिन्न राजनीतिक रूपमा नेतृत्व गर्नुहुने स्थानीय निकायका प्रमुख, स्थानीय तहका प्रमुखहरू, जिल्ला समन्वय समिति, बौद्धिक रूपमा प्रतिनिधित्व गर्नुहुने क्याम्पसका चाहिँ व्यवस्थापन समितिदेखि लिएर यहाँका विद्वत वर्गहरू, कार्यालय प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रमहरूलाई अगाडि बढाउन थाल्यौँ। त्यो कुरा अगाडि बढ्दै जाँदा सबैले यो कुरामा सहयोग गर्नुपर्छ भनिसकेपछि हामी सङ्खुवासभावासीले मात्र यो कुराको पहल कदमी गरेर पुग्दैन। योगमाया त भोजपुरको नेपाल डाँडामा जन्मिनु भएको हो। अब भोजपुरवासीले त हाम्रो अग्राधिकार पनि हुन्छ भनेर उहाँहरूको आवाज उठाउनु न्यायोचित पनि हुन्छ, उहाँहरूले आवाज उठाउनु हुनेछ। तसर्थ भोजपुर र सङ्खुवासभाको एकताबद्ध भएर यो आवाजलाई अगाडि उठाउन सकियो, यो अभियानलाई अगाडि बढाउन सकियो भने मात्र हामी अरुण उपत्यकामा विश्वविद्यालय स्थापना गर्ने गराउने सन्दर्भमा सक्षम हुनेछौँ। तसर्थ हामीले भोजपुरलाई पनि समावेश गर्नुपर्छ भनेपछि हामीले भोजपुरको विशेष गरी उत्तरी बेल्टका 14वटा साबिकका गाविसलाई प्रतिनिधित्व गर्ने अहिले पालिकाका प्रमुखहरू, भोजपुरको जिल्ला समन्वय समितिको प्रमुख, भोजपुरबाट प्रतिनिधित्व गर्नुहुने प्रदेश माननीय र सङ्घीय माननीय, पूर्व माननीयहरू, मन्त्रीज्यूहरू र सङ्खुवासभा जिल्लाका पनि त्यस्ता बौद्धिक व्यक्तित्वहरू, प्रशासनिक क्षेत्रमा आफ्नो अग्रणी भूमिका राष्ट्रियमा पहिचान बनाउनु भएका व्यक्तित्वहरू सबैसँगको सल्लाह र अन्तर्क्रियामा जुट्यौँ। त्यो सल्लाह र अन्तर्क्रियामा जुट्दै गर्दा भोजपुरको उत्तरी बेल्टको विशेष गरी षडानन्द नगरपालिका, खाँतारी नगरपालिका अनि वरिपरिका पालिकाहरू, धनकुटाको महालक्ष्मीदेखि लिएर चैनपुर नगरपालिका र यो जिल्लाका 10वटा पालिकाहरूका प्रमुखहरूसँगको, उपप्रमुखहरूसँगको छलफल अन्तर्क्रिया पछाडि यो अभियानलाई अगाडि बढाउने टुङ्गामा पुग्यौँ। यो जिल्ला स्तरमा कार्यक्रम भयो। त्यस पछाडि सौभाग्यले अरुण उपत्यकाकै छोरी भोजपुरमा जन्मनु भएकी विद्यादेवी भण्डारी महामहिम राष्ट्रपति हुनुहुन्थ्यो। त्यो समयमा हामीले राष्ट्रपति समक्ष गएर यो अभियानलाई अगाडि बढाउँछौँ, तपाईँको संरक्षकत्व, तपाईँको अभिभावकत्व जरुरी हुन्छ भनेर उहाँकामा हामीले समय मिलाएर 2070 सालमा उहाँको समय लिएर गयौँ। सौभाग्य भन्नुपर्छ त्यतिखेरको प्रचार प्रसार प्लस संयोजन गर्ने जिम्मा मैले लिएको थिएँ। त्यतिखेर काठमाडौँ हुनुहुन्थ्यो अहिले हाम्रो विश्वविद्यालयको उपकुलपतिज्यू। मैले उहाँलाई सम्पर्क गरेँ। राष्ट्रपतिकोमा जाँदाखेरि हामी त्यतिखेर 9जना मान्छेहरू गएका थियौँ। 9जना मध्येको एकजना सदस्य उपकुलपतिज्यूलाई पनि हामीले लिएर गएका थियौँ। राष्ट्रपतिज्यूले भन्नुभयो तपाईँहरू आउनु, हामीलाई आधी घन्टाको समय दिनुभएको, उहाँ उत्साहित भएर 2 घन्टाको समयसम्म हामीलाई दिनुभयो।
र तपाईहरुले किन ढिला गर्नुहुन्छ भनेर मलाई चाहिँ एकदम पिर परेको थियो। अब खुसी लाग्यो, तपाईहरु लाग्नुहोस्, मेरो साथ सहयोग रहनेछ भनेर उहाँले त्यति हामीलाई वचन र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिसकेपछि हामीले अभियानलाई अगाडि बढाउँदै अगाडि गयौँ र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, त्यस पछाडि शिक्षा मन्त्री डीआर पौडेल, त्यस पछाडिका शिक्षा मन्त्रीहरू गोपालमान श्रेष्ठ लगायत विभिन्न शिक्षा मन्त्रीहरू समक्ष हामीले निरन्तर डेलिगेसन गर्यौँ र 3 पटक 70 सालदेखि 76 77 सालसम्म आइपुग्दाखेरि 2 पटक गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुनुभएको थियो भने एक पटक डीआर पौडेल अथवा धनीराम पौडेल शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँहरूलाई खाँदबारीमा ल्याएर यही क्याम्पस हो, सुमन श्रेष्ठ मैले यहाँ देखिरहेको छु, यो क्याम्पसको त्यतिखेर उहाँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँलाई अध्यक्षता गरेर शिक्षा मन्त्रीलाई प्रमुख अतिथि बनाएर हामीले योगमाया आयुर्वेद विश्वविद्यालय अरुण उपत्यकामा स्थापना हुनुपर्छ, यसको सम्भाव्यता, चुनौती र अवसर भन्ने विषयको अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। खाँदबारीको सम्पूर्ण व्यक्तित्वहरूले, पदाधिकारीज्यूहरूले, यहाँ मेरो पूर्व तत्कालीन त्यतिखेरको 74 पछाडि यहाँ प्रमुख हुनुभएको मुरारी सर हुनुहुन्छ, उहाँहरू सबैजनाले त्यसमा एकदम अपनत्व लिएर सहभागिता गर्नुभयो र त्यहाँ हामीले एउटा प्रेसर क्रिएट गर्ने कुरा यहाँबाट सुरु गरेका हौँ। त्यस पछाडि राजनीतिक रूपबाट सरकारको प्रतिनिधित्व गर्ने राजनीतिक व्यक्तित्वहरूले मात्रै यो विश्वविद्यालय स्थापना गर्न सकिँदैन। यो चाहिँ डिप स्टेट भन्छ, ब्युरोक्रेसीको टप लिडरलाई पनि यहाँ ल्याउनुपर्छ भनेको मुख्य सचिव लगायत सचिवज्यूहरूलाई पनि यहाँ ल्याउनुपर्छ भनेर हामीले डाक्टर सोमलाल सुवेदी मुख्य सचिव हुनुहुन्थ्यो र तत्कालीन शारदा प्रसाद त्रिताल, दिनेश थपलिया, प्रेम राई लगायतका सचिवज्यूहरू 3-4 जना ल्याएर फेरि यही विषयवस्तुलाई अगाडि बढाएँ। फेरि दोस्रो पटक मैले नाम भुलेँ, अर्को मुख्य सचिव लीलामणि पौडेल, चाइनाको राजदूत पनि हुनुभएको थियो। लीलामणि पौडेल मुख्य सचिव हुँदा फेरि हामीले 3-4 जना सचिवहरूसहित यो खाँदबारीमा उपस्थित गराएर यही क्याम्पसको यो पल्लो बिल्डिङको प्राङ्गणमा र त्यहाँको हलमा हामीले धेरैचोटि कार्यक्रम गऱ्यौँ। त्यस पछाडि एकता केन्द्रको नेता अहिले पनि प्रतिनिधित्व उहाँले गर्नुभएको नारायण काजी श्रेष्ठलाई सङ्घसभा खाँदबारीमा ल्याएर पनि कार्यक्रम गर्यौँ। लीलामणि पौडेल अर्को चाहिँ सल्यानतिरको नेताजी हुनुहुन्छ होला, उहाँलाई पनि ल्याएर हामीले यहाँ कार्यक्रम गऱ्यौँ। र यी विविध कार्यक्रमहरूमा हामी सबैजना, विशेष गरी यो नयाँ बजार टोल विकास संस्था र यो हिमालय किरण पब्लिक क्याम्पसको व्यवस्थापन समिति र त्यहाँ काम गर्ने सम्पूर्ण शिक्षक र विद्यार्थीहरू अनि खाँदबारी नगरपालिका तत्कालीन रूपमा यहाँ प्रमुखज्यू पूर्व नगर प्रमुख हुनुहुन्छ मुरारी सर, समन्वय प्रमुख, उद्योग वाणिज्य सङ्घको अत्यन्तै धेरै योगदान छ। हामीले एकचोटि काठमाडौँबाट शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री लगायत नेपालको अलिकति बौद्धिक क्षेत्रमा विशेष चासो राख्ने अरुण उपत्यकाका सम्पूर्ण व्यक्तित्वहरू जम्मा 27 जना मान्छेहरूलाई काठमाडौँबाट टिकट आते जाते गरेर यहाँ कार्यक्रम गर्ने टुङ्गा गरेका थियौँ। माननीयहरू लगायत सम्पूर्ण पूर्व चाहिँ जनप्रतिनिधिहरू सबैलाई समावेश गरेर यहाँ कार्यक्रम गरेका थियौँ। त्यो बेला उद्योग वाणिज्य सङ्घले सबैभन्दा ठुलो सहयोग गरेको छ, सङ्खुवासभा उद्योग वाणिज्य सङ्घ खाँदबारीले। यो यहाँको स्थानीयवासीहरूको त योगदानको कदरै छैन, त्यो धेरै नै अतुलनीय छ। यसरी यी अभियानहरू अगाडि बढाउँदै लग्यो। तर बीचमा कस्तो देखा पर्यो भने म यहाँहरूलाई पनि सुनाउँछु। म त्यो 10-11 वर्षको पिरियडमा त्यसको मुख्य समन्वयकर्ता, सञ्चारकर्ता र ती हरेक कार्यक्रमहरू सञ्चालन गर्ने सञ्चालकको हिसाबले म त्यसमा लागिरहेको व्यक्ति भएको नाताले कस्तो देखियो भने गिरिराजमणि पोखरेलज्यूलाई यो विश्वविद्यालय स्थापना गर्ने तर आफ्नो निर्वाचन क्षेत्र महोत्तरीमा लगेर बर्दिवासमा स्थापना गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँले खोल्नुभयो। त्यो कुराको विरुद्धमा हामी फेरि अर्को आवाज उठायौँ, हुँदैन, त्यो त अरुण उपत्यकामै हुनुपर्छ भन्यौँ। बिचमा गोपालमान श्रेष्ठ शिक्षा मन्त्री भएर आउनुभयो, उहाँ आफ्नै जिल्ला स्याङ्जामा लगेर यो विश्वविद्यालय चाहिँ घोषणा गरिहाल्ने राख्ने भन्ने मनस्थितिमा जानुभयो। उहाँका विरुद्ध पनि खबरदारी गर्नु पर्यो हामीले। पछि सुरुमा हामीलाई हौसला दिएर अगाडि बढाउनु भयो।
तत्कालीन महामहिम विद्यादेवी भण्डारीको आमा चतारा धाममा बस्नु हुँदो रहेछ। त्यहाँ जाँदाखेरि त्यहाँ एकजना स्वामी कृष्ण महाराज भन्ने एकजना विद्वान त्यहाँको गुरु हुनुहुँदो रहेछ। उहाँलाई वचन दिनुभएको रहेछ, तपाईँलाई सुहाउने किसिमको उपहार म दिनेछु भनिसकेपछि फेरि राष्ट्रपतिज्यूको के कुरा आयो भने चतारा धाममा चाहिँ यो योगमाया आयुर्वेद विश्वविद्यालय राख्नुपर्छ भन्ने आशय आइसकेपछि हामीलाई सबैभन्दा बढी सक्रिय हुनुपर्ने र सक्रिय हुनुपरेको क्षण भनेको त्यो हो। उहाँ बालवाडा राष्ट्रपति, नेकपाको सरकार, उहाँले चाहिँ चतारा भनिसकेपछि हामी जस्ता भुइँ मान्छेहरूले यो अभियानलाई अब बिचैमा छोड्नुपर्ने अवस्था भयो। हामी जो अरुण उपत्यका भनेर हिँडिरहेका थियौँ, अनि हामीले सारा मान्छेहरूलाई सक्रिय गरेर यहाँबाट काठमाडौँ गयौँ र 27-28 जना मान्छेहरूको डेलिगेसन टोली हामी प्रधानमन्त्री, उपप्रधानमन्त्री, शिक्षा मन्त्री, पार्टीका सभापति अध्यक्षज्यूहरू, राष्ट्रिय पार्टीका सभापति अध्यक्षज्यूहरू, सभामुखदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू सबैसँगले मुख्य सचिव लगायत सबैसँगका उहाँहरूका निवासमा, उहाँहरूको कार्यकक्षमा गएर यदि अरुण उपत्यकाबाट यो विश्वविद्यालय दायाँ बायाँ सोचिन्छ भने हामी जसरी योगमायाले चाहिँ 68 जना अनुयायी सहित आत्मदाह अरुणमा हाम फालेर गर्नुभएको थियो, हामी सबैजना आत्मदाह गर्नेछौँ यसै भन्यौँ। यो कुराको सुरुमा भन्ने मान्छे भविन्द्र अधिकारी, उहाँले यो कुरा भनिरहँदा मलाई अहिले त्यो दृश्य छ्याङ्ग मेरो आँखामा आउँछ, थरर कामेर आँखाभरि आँसु पारेर त्यसरी धारा किटेर कड्किएर त्यो कुरा भन्नुभयो, जसका कारणले गर्दा हामी सबैको आवाज त्यो भयो। दिनेश कुमार थपलिया अर्को व्यक्तित्व जसले नेपाल सरकारको सचिव हुनुहुन्थ्यो, तर त्यो यो ठाउँको लागि उहाँले आफ्नो अरू कामहरू छोडेर जुनसुकै काठमाडौँमा भएको डेलिगेसन भेटघाटको नेतृत्व र अगुवाई उहाँले गर्नुहुन्थ्यो। प्रेम कुमार राई, शारदा त्रिताल, सूर्य गौतम पछिल्लोचोटि उहाँको यसरी चाहिँ धेरै व्यक्तित्वहरूको सहभागिता रह्यो, जसका कारणले गर्दाखेरि यो ठाउँमा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने एउटा ऐतिहासिक अवसर पुरा भएको हो। यो कुरा यहाँहरू धेरैजनालाई थाहा छ, कम मात्रैलाई यहाँ चाहिँ आउनुहुने सुरक्षा निकायको प्रमुखहरू, सिडिओ साहब लगायत केही मान्छेहरूलाई चाहिँ जो नयाँ हुनुहुन्छ उहाँहरूलाई यसको सङ्घर्षको कुरा कम थाहा छ, अरूलाई चाहिँ थाहा छ। त्यसैले मैले यसलाई धेरै लामो गर्न खोजिनँ। यसरी स्थापना भयो। त्यस पछाडि विभिन्न राजनीतिक स्वार्थहरू गज्याङ मज्याङ हुँदै हुँदै त्यति ढङ्गले अगाडि बढ्न सकेन। तर आजभन्दा 2 वर्ष अगाडि फेरि यो विश्वविद्यालय चाहिँ अरुण उपत्यकाकै एउटा सक्षम बौद्धिक व्यक्तित्वले नेतृत्व गर्यो भनेदेखि यसलाई अगाडि बढाउन सहज हुन्छ भनेर डाक्टर अर्जुन कार्की जो वर्तमान माननीय हुनुहुन्छ उहाँको अध्यक्षतामा यसले एउटा विश्वविद्यालय परिषदले यसको समितिले पूर्णता पाउने काम भयो। त्यस पछाडि केही ऐनको चाहिँ संशोधनका कुरा पनि भए। सबैभन्दा गर्वको कुरा यो 2 वर्षको बिचमा यो विश्वविद्यालयले सायद अत्यन्तै फास्ट ट्र्याकमा रहेर यो योगा र मेडिटेसनको सन्दर्भमा यो शैक्षिक सत्रबाट क्लास शुभारम्भ गरेको छ मास्टर्स लेभलको। हामी अहिले 18 जना विद्यार्थीहरू भर्ना भएर यहाँ पढिरहेका छौँ। मास्टर डिग्री त मेरो पनि अर्कै विषयमा थियो। हिजो विश्वविद्यालय चाहिन्छ भनेर आवाज र अभियान चलाइरहने आज विश्वविद्यालयमा विद्यार्थी भर्ना भएर पढिदिएन भने त विश्वविद्यालय त विद्यार्थी बिनाको त हुँदैन। त्यस अर्थमा यो विश्वविद्यालयलाई अब अगाडि बढाउनु पर्छ भनेर मैले पनि अहिले विद्यार्थी भएर यहाँ पढ्ने एउटा रहर गरेँ र म यहाँ पढिरहेको छु। अत्यन्तै राम्रो योगा र मेडिटेसनको सन्दर्भमा जुन क्लास चलिरहेको छ, यो पेन्डामिकको बेला जब कोभिड भयो विश्वमा, सारा युरोपियन अमेरिकनहरू जो विकासशील एकदमै चाहिँ अगाडि बढेका राष्ट्रहरू थिए त्यहाँ पनि मानवलाई बचाउन सक्ने अवस्था भएन। तर हाम्रो यो पढाइभित्र हाम्रो यो भारतवर्षमा हिमालय रेन्जमा विकसित भएको यो योगा र ध्यानसँग यति विज्ञान र वैज्ञानिकता रहेछ, त्यतिखेर विश्वले हेऱ्यो कि हाम्रो पूर्वीय दर्शन कति समृद्ध रहेछ भन्ने सन्दर्भमा विश्वको ध्यानाकर्षण कसरी हुन गयो भने त्यतिखेर आइसोलेसन भनियो, बिरामी मान्छे छुट्टै बस्नुपर्ने, कसैलाई छुन नहुने, अलिकति चाहिँ त्यसरी रहनुपर्ने हो। तर हाम्रो यो पहिल्यैदेखि थियो। हामीले चाहे मृत्युको संस्कारमा गरिने काजक्रियामा बस्दाको होस् वा अरू कुरामा होस्, हाम्रो चोखो नितो पकाउने, बनाउने, खाने, हाम्रो ध्यान गर्ने यी कुराहरूको अनुयायी यो विश्व पनि हुँदै गयो। अहिले विश्वलाई यो धेरै कुराहरू हाम्रो पूर्वीय दर्शनका योग र ध्यानका कुराहरू अगाडि बढाउन लागि परेको छ। हामी त्यसैको यो हिम्मत खण्डमा यो पढाइ अगाडि बढाएका छौँ। यो पढाइलाई अगाडि बढाउने सन्दर्भमा एकाडेमिक पाटो विशेष गरी भिसीज्यूको रहन्छ। एकाडेमिक पाटोमा यसरी पठन पाठन अगाडि बढाइदिने जुन यो नेतृत्वदायी भूमिका गर्नुभयो, त्यो नेतृत्वदायी भूमिकाको लागि यो विश्वविद्यालयको व्यवस्थापन समितिको टिम, त्यसमा पनि विशेष गरी भिसीज्यूलाई हामी सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट धेरै धेरै धन्यवाद र हामी आभार व्यक्त गर्दछौँ। र यो कुरा अगाडि बढेको छ। तर केही केही कुराहरू एकछिन लामाज्यूहरूको व्यवस्थापन समिति यो पठन पाठन अगाडि बढाइदिनु भएको, यो अत्यन्तै द्रुत गतिले अरू विश्वविद्यालयहरू पनि स्थापना भएको 2 वर्षमा कोर्स डिजाइन सकेर टिचर व्यवस्था यो सङ्क्रमणकालीन जे जसो गरेर भए पनि हाम्रो यहीँ केन्द्रीय क्याम्पस खोलेर यहीँ नै पठन पाठन सुरु गर्ने भनेको यो अत्यन्तै त्यो अग्रगामी छलाङ भन्छ नि, छलाङको रूपमा अगाडि बढेको। तर केही केही कुराहरूको सन्दर्भमा म यो विश्वविद्यालयको स्थापनाको कुरादेखिको सुरुदेखिको लागिरहेको एउटा विद्यार्थी र यहाँको अभिभावक मात्रै नभएर यसको अनुयायी, अगुवाई, अभियानकर्ता भएको नाताले एउटा कुरामा चाहिँ यहाँ कमजोरी भएको छ। तपाईँहरू हामी सबैले यो कुरामा ठिक हो भने खबरदारी पनि गर्न जरुरी छ। त्यो के हो भने विश्वविद्यालय निर्माणको सन्दर्भमा पुँजीगत खर्च 25 करोड रुपियाँ पैसा छुट्याएको थियो, जो अस्ति साउनबाट आर्थिक ऐन नियम बमोजिम चाहिँ यो डिपिआर तयारी भइसकेको थियो। त्यसलाई चाहिँ टेन्डर प्रक्रियामा गएर निर्माण सम्पन्न हुनुपर्थ्यो। यहाँ मुरारी सर हुनुहुन्छ, मुरारी सर हामी मिलेर 240 रोपनी जग्गा पहिल्यै उहाँहरू आउनुभन्दा अगाडि नै विश्वविद्यालयको नाममा ल्याइ पनि सकेको थियो। तर त्यो 25 करोड रुपियाँ पैसा उहाँहरू खै के भयो, मान्छेको सिउ त हुँदैन, तर उहाँहरू अध्यक्ष, भिसीज्यू, पदाधिकारीज्यूहरू एकअर्कामा सिउ जुदाजुद गरेर नभएको भन्ने मलाई अपुष्ट समाचार छ, आफै जान्नुहुन्छ त्यो कुरा के के हो। तर उहाँहरूको आन्तरिक समन्वय नहुँदा त्यो 25 करोड रुपियाँ पैसाले निर्माण कार्य सुरु भएन। सिडिओ साहब यहाँ हुनुहुन्छ, जग्गा प्राप्ति गर्नको लागि 7 करोड रुपियाँ पैसा हामीले आजभन्दा 5 वर्ष अगाडि ल्याएको हो र त्यही 7 करोडभित्रबाट 240 रोपनी थापबारी लौ ढुङ्गे बिसाउनातिर र पारिपट्टि सदानन्द नगरपालिकाको बटारमा पनि त्यति नै मात्रामा हामीले जग्गा प्राप्त गरेका छौँ। अहिले पनि जग्गा प्राप्ति गर्नको लागि 4 करोड रुपियाँ पैसा जिल्ला प्रशासनको खातामा बसेको छ। त्यो बाँकी रहेको जग्गाहरू प्राप्ति गर्ने सन्दर्भमा पहल कदमी विश्वविद्यालयले गर्नुपर्ने हो। त्यसका सम्पूर्ण श्रेष्ठताहरू, त्यसका लिखत, त्यसको किता, क्षेत्रफल, जग्गा धनी को हो, रोका छ कि फुकुवा छ, यो सबै कुराको विवरण मुरारी सर प्रमुख हुँदा खापबारी नगरपालिकाले विश्वविद्यालयको जग्गा प्राप्ति सहजीकरण समिति भनेर त्यसको सदस्य सचिव म र त्यसको संयोजक नगर प्रमुख भएर एउटा सहजीकरण समिति बनाएको थियो। त्यो सहजीकरण समितिले सम्पूर्ण कुराहरू ठिक गरेर जिल्ला प्रशासन कार्यालयमा हामीले बुझाएको हो। त्यो कतिखेर बुझाइयो भने जतिखेर अहिले यही विश्वविद्यालयमा निर्देशक पदमा काम गरिरहनु भएको छ ध्रुवबहादुर खड्का, उहाँ हुँदै सूचना निकालिदिनुहोस्, पैसा पनि छ, विवरण तयारी भयो, जग्गादाताहरू जग्गा दिन तयारी छन्, सूचना मात्रै तपाईँले निकालिदिएर यो जग्गा प्राप्ति ऐन अन्तर्गत अगाडि बढाइदिनुहोस् भनेर हामीले बारम्बार, म त 9 चोटि गएँ, उहाँ मुसुक्क हाँस्नुहुन्थ्यो तर कलम चोप्नु भएन। तर उहाँ अहिले फेरि प्रकारान्तरले यहाँ फेरि निर्देशक भएर आउनु भएको छ। अहिले त त्यतिखेर म निर्देशक भएर यसमा जागिर खान्छु जस्तो लागेको थिएन होला उहाँलाई, त्यही भएर चोप्नु भएन। अब त चोप्छु जस्तो लाग्दो, प्रचुतो लाग्दो हो भन्छु म। तर मैले अहिले सिडिओ साहबलाई पनि अनुरोध गर्न खोजेको विषय के हो भने त्यो 4 करोड रुपियाँ पैसाबाट त्यो जग्गा प्राप्तिको कुरा अगाडि बढाइदिनुहोस्।
25 करोड रुपियाँ पैसाबाट तपाईहरूले त्यो विश्वविद्यालयको भवनदेखि लिएर के के हो त्यो पुँजीगत खर्च संरचना निर्माणको कुरामा अगाडि बढाइदिनुहोस्। जग्गा प्राप्ति सिडिओ साहबको संयोजकतामा एउटा जग्गा प्राप्ति ऐनले समिति भन्छ, तर त्यसको लागि सहजीकरण र त्यसको पहल कदमी विश्वविद्यालय समितिले लिनुपर्छ। अब हजुरहरू आउनुभएको छ, त्यो पहल कदमी लिइदिनुहोस्। अनि अर्को तेस्रो कुरा, तपाईँहरूको केन्द्रीय कार्यालय यहाँ छ। केन्द्रीय कार्यालय भनेको त भिसी बस्ने कार्यालय हो नि। यहाँ रजिस्ट्रार, डिन, भिसी त यहाँ बस्नुपर्ने हो नि। 2 वर्षको अन्तरालमा तपाईँहरूलाई 3-4 चोटि पँधरा पानी लिन गए जस्तो पाराले देख्नु नपरोस्। यो मेरो कुरा होइन, यो सबै यो खाँतारीवासी अरुण उपत्यकावासीको कुरा हो। यो कुरामा तपाईँहरूलाई मैले अलिक कुरा चाहिँ कडा कडा गरेँ होला, म अलिक कडै खालको मान्छे, तर अनुरोध गरेको हो, यसरी अगाडि बढिदिनुहोस्। र यो आजको कार्यक्रममा यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद यहाँ जसरी उपस्थित भइदिनु भएको छ, यहाँहरू सबैजनालाई फेरि म मेरो व्यक्तिगत तर्फबाट कोटी कोटी नमन गर्दै, म प्रायः सबैलाई थाहा छ यो ऐतिहासिक पृष्ठभूमिको विषयवस्तु, थाहा नपाउनु हुने नयाँ राष्ट्र शिक्षा मन्त्रालयले केशव सरलाई प्रतिनिधिको रूपमा तोक्यो जग्गा प्राप्ति सहजीकरणको फाइल कार्यक्रम अगाडि बढाउने सन्दर्भमा। मैले उहाँको नाम लिन छुटेछु। यो कुरा छुट्यो भने अन्याय हुन्छ। मैले काहीँ गर्दै लाँदा वही खालको कमजोरी गरेको रहेछ भने नियत नराखिकन गरेको भनेर बुझिदिनु हुनेछ।